नमस्कार। लोकसेवा आयोगका विभिन्न तहका परीक्षाका तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यस च्यानलमा हार्दिक स्वागत छ। आजको बसाइमा समसामयिक घटनाक्रमहरूबाट 15वटा वस्तुगत प्रश्नोत्तर लिएर यो श्रृङ्खलाको 40औं भागमा उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँ प्रस्तुत गरिएका भिडियो सामग्रीहरू तपाईको लागि उपयोगी बनेको छ भने कमेन्टमा युजफुल लेखिदिनु होला। साथै हाम्रो भिडियो सधैँ हेरिराख्नुहुन्छ भने कमेन्टमा रेगुलर लेखिदिनु होला र नयाँ हुनुहुन्छ भने न्यू भनेर कमेन्ट लेखिदिनु होला। साथै कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम पनि कमेन्ट गरिदिनु होला। प्रश्न सुरु गरौँ 861बाट। प्रश्न नम्बर 861, स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको हो? स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असारको 4 र 5 गते। 2082 4 र 5 गते असारको 4 र 5 गते स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 सम्पन्न भएको छ। यो सम्मेलनको नारा रहेको छ स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन। स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन। प्रश्न नम्बर 862, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समितिले घोषणा गरेको देशकै उत्कृष्ट हुन सफल होमस्टे गाउँ कुन हो? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समितिले घोषणा गरेको देशकै उत्कृष्ट हुन सफल होमस्टे गाउँ कुन हो? यसको उत्तर छ भादा कैलाली। विक्रम सम्वत 2082 वैशाखमा थारू कला संस्कृतिको खुला सङ्ग्रहालयको रूपमा परिचित रहेको छ। त्यस्तै यो होमस्टे 2067 सालदेखि सुरु गरिएको हो र यसैगरी बर्दियाको डल्ला होमस्टे दोस्रो भएको छ र काठमाडौँको हाँडीगाउँ होमस्टे तेस्रो उत्कृष्ट घोषित भएका छन्। प्रथम, दोस्रो र तेस्रो स्थानमा हासिल गर्न सफल उपयुक्त होमस्टेले क्रमशः रु 1,75,000 र 50,000 पुरस्कार पाएका छन्। यसरी कैलालीको भादा होमस्टे प्रथम भएको छ। प्रश्न नम्बर 863, एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? यसको उत्तर छ सन् 2025को 25देखि 2029सम्म। सन् 2025देखि 2029सम्म। एडिबीले सन् 2025 जुनमा नेपाल रणनीति 2025-29 सार्वजनिक गरेको छ। प्रश्न नम्बर 864, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ? यसको उत्तर छ भटमास। भटमासलाई पुरानो अन्न मानिन्छ। प्रश्न नम्बर 865, सेभेन रिला लेक्स कहाँ पर्छ? सेभेन रिला लेक्स कहाँ पर्छ? यसको उत्तर छ बुल्गेरिया। रिला माउन्टेन पर्वत श्रेणीमा पर्ने सेभेन रिला लेक्स सातवटा हिमतालको समूह रहेको छ। प्रश्न नम्बर 866, आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा गरिएको छ? यसको उत्तर छ राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाउने घोषणा गरिएको छ। प्रश्न नम्बर 867, इजरायल इरान बीच युद्धविराम कहिले भएको छ? इजरायल र इरान बीच युद्धविराम गर्ने सहमति कहिले भएको छ? सन् 2025 को जुन 24मा। सन् 2025 को जुन 24मा युद्धविराम गर्ने सहमति भएको छ। प्रश्न नम्बर 868, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतियौँ बुद्ध जयन्ती मनाइएको छ? विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतियौँ बुद्ध जयन्ती मनाइएको छ? यसको उत्तर छ 2569औँ। प्रश्न नम्बर 869, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? यसको उत्तर हो सुवानन्द दास।
सुवानन्द दासलाई नेपाली भाषाका प्रथम कवि मानिन्छ। प्रश्न नम्बर 870, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर छ 96.85%, 96.85%। त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ। प्रश्न नम्बर 871, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरिएको छ? उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरिएको छ? यसको उत्तर छ 19 खर्ब 64 अर्ब 11 करोड। 19 खर्ब 64 अर्ब 11 करोड राशिको बजेट प्रस्तुत गरिएको छ। यसमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड, त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रहेको छ। बजेट व्यवस्थापनका प्रमुख स्रोतहरूमा कुल राजस्वतर्फ रु 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदानबाट रु 53 अर्ब 58 करोड, वैदेशिक ऋणबाट रु 2 खर्ब 33 अर्ब 66 करोड र आन्तरिक ऋणबाट रु 2 खर्ब 62 अर्ब रहेको छ। प्रश्न नम्बर 872, मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 6 गते। 2082 असार 6 गते ग्वार्को फ्लाइओभरको उद्घाटन भएको छ। प्रश्न 873, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनेर चिनिन्छ? यसको उत्तर छ दोहोरो कर मुक्ति सम्झौता, DTAA भनेर चिनिन्छ, दोहोरो कर मुक्ति सम्झौता। प्रश्न नम्बर 874, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? यसको उत्तर छ सन् 2025 को मे महिनामा। स्विजरल्यान्डको जेनेभामा सम्पन्न सङ्गठनको 78औं महासभाका क्रममा नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मत भएको छ। नेपाल अब 3 वर्ष सङ्गठनको कार्य समितिमा रहनेछ। प्रश्न 875, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ भीम शमशेर। हवस् त आजको लागि जानकारी यति नै। बाँकी जानकारीहरू लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।